150 जानु 150 आउन
अँ लु लु पुर्याइदिए त 150मा।
कति? गाई चाहिँ अहिले चाहिँ मम्मीलाई छोड्न यहाँ रोडसम्म आएको छु होइन, ठोक्ने फोन गर्नु है पुगेर तपाईँ बेला।
यो बोक्छु दुईवटा त बोक्नु
क्रिम बोक्नु।
मम्मी कहाँ जान हौ यस्तो साह्रो कहाँ?
क्रिम, त्यही क्रिम पाउडर नबोकिकन म कर्म घर जान आँटेँ कि।
खसी किनिदिएर अनि अब हिँड्दिन हाँट्नु अब हामीलाई छोडिदिएर। छ्या, एउटै घरको केस त छ, सुते सुतै म बुढोले दुःख मरेको भए म दुई दिन घट्ने भयो।
चिम्टी चाहिँ कहाँ गएछ न, सानो चिम्टी थिएँ दुईवटा चिम्टी मलाई त नहुने भयो, झुसे कपाल आइहाल्छ। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू।
अनि म भरे ल्याउँछु आधी किलो कुखुराको मासु।
भरे भरे परिहाल्छ मासु नसकेको।
चैट चैट चैट
आमा हिँड्न आँट्ने बित्तिकै मासु चाहियो।
होइन, मिलाएको त गीत छ त।
यस्तो चाहिँ छोरा जन्मिनुभन्दा चाहिँ आमा हिँडेर मासु खाने।
तपाईँ कुखुरा मासु थोरै खानुहुन्छ र?
हेर त दाउ, यो बुढी कहिले हिँड्छ र मासु खाउला भन्ने भएको छ।
क्रिम चाहियो।
जे पाए त्यही नभन्नु न छ्या त्यस्तो।
कति खानुपर्छ है मासु त,
दाढी ब्लक एनपी मासु नखाउ।
कति रुच्छ है त मासु गर्मीमा।
त्यही त कति खाएको हौ, कति
उसलाई खाना मुला छोड भनेर अर्कालाई खाना बनाउने। जसले खान्छ मासु त्यसले पाउँछ माया गर्ने सासु, अझै माया पनि पाउँछ अरे, त्यही भएर खानुपर्छ मासु होइन गाइज। मम्मीको चाहिँ पुरा तयारी चल्दैछ जानलाई। खसी ल्याएको छौँ हामीले, तपाईँले अस्ति अगाडिको भिडियो पनि हेर्नुभयो होला होइन। अनि खसीलाई ल्याएर चाहिँ अनि हामीले बन्दोबस्त गरेको छौँ यहाँनिर। देखाउँछु तपाईँहरूलाई यहाँनिर। ए पुकुले पुकुले हेर्नु न, ऊ अर्को हाँस्दैछ उहाँ छन्। आमामो गाइज, यो भाले पोथी छ, एडप्ट गर्ने मान्छे चाहिएको छ यहाँ है। आम्मो यहाँ ए आइज, एउटा यहाँ छ, एउटा यहाँ छ, सोल्टीहरू यहाँ घाँस चुन्डाइदिएको छौँ। राति यहाँ बस्छ तिनीहरू, अझ त्यहाँ बस्छन्। तिनीहरूलाई पानी खाने यो सकिसकेको छन् पानी पनि अहिले भरिदिन्छु, धेरै पानी दिनु हुँदैन। ऊ अर्को हाँसे हाँसे छ, क्यामेरा ल्याएर देख्नु हुँदैन, हाँसिहाल्छ गरेर। अरू एडप्ट गर्नुहुन्छ भने कोही आउन सक्नुहुन्छ। भाले पोथी नै अन्डा पार्दै गरेको पोथी पनि छ होइन, एकदम भाले दिइहाल्छ 1000 रुपियाँमा। लगभग 1 किलो क्रस नै छ, एकदमै जेन्युन लोकल भाले, ब्ल्याक खुट्टाको साथमा पोथी छ, एउटा भाले पोथी लान सक्नुहुन्छ। खसी चाहिँ मम्मीले मार्नुहुन्छ। अनि मम्मीको तयारी भइरहेको छ जाने। सोबिना चाहिँ यहाँ गर्मी भएर फ्यान छोड्दिनन्, म मात्र यो हेरौँ न हालत कस्तो, पसिनै पसिना, पुरै हालत खराब भएको छ। अब घरको सबै अभिभावक आफ्नो हातमा आउँछ।
अहिले बेकरी चाहिँ कुलरमा सुताउँछु भन्नुहुन्थ्यो, फ्यानमा सुताउनु भएको अहिले
के अरे के अरे
कुलरमा सुताउनु
बेकरी चाहिँ कुलरमा सुताउँछु भन्नुहुन्थ्यो, यहाँ फ्यानको हावामा सुत्नु परेको छ अहिले।
कुलरे बुहारी,
यहाँ मेरो एउटा गीत छ नि, मेरो भैँसी पालिरहेको मान्छेहरूले मेरो भैँसी
कुलर पनि यही मेरो, पङ्खा पनि यही मेरो,
तर कुलरले त चिसो फाल्छ नि अझै।
गर्मी हुन्छ सुत्छौ।
पानी हाल्नुपर्छ नि त्यो पुरा शुद्ध हुँदैन स्वास्थ्यलाई एकदम।
अनि एकपट्टिबाट सुत्दै गयो, एकपट्टिबाट भिजिसकेको छ यता फ्यान।
मै तिन नाट्छ छोड्छ।
यो हिँड हतार भइसक्यो मम्मीलाई।
अँ बाहिर निक्ले, यहाँ लुगा लाउँछु
ल ल मम्मी बाई,
निकाल्दै। ल बाई बाई।
सिट छ यसमा, फोन गर्नु है पुगेर। कोसी विक्रम यता प्राले तपाईँ बेला। ओके गाइज, मम्मी जानुभयो, अब म पनि जान्छु।
यो बोक्छु दुईवटा त बोक्नु
क्रिम बोक्नु।
मम्मी कहाँ जान हौ यस्तो साह्रो कहाँ?
क्रिम, त्यही क्रिम पाउडर नबोकिकन म कर्म घर जान आँटेँ कि।
खसी किनिदिएर अनि अब हिँड्दिन हाँट्नु अब हामीलाई छोडिदिएर। छ्या, एउटै घरको केस त छ, सुते सुतै म बुढोले दुःख मरे भए म दुई दिन घट्ने भए म।
चिम्टी चाहिँ कहाँ गएछन् हौ? सानो चिम्टी थिएँ, दुईवटा चिम्टी मलाई त नहुने भयो, झुसे कपाल आइहाल्छ। जे गरे नि जसो गरे नि जसै दिन्नन् मेरी छुच्ची सासू।
अनि म भरे ल्याउँछु आधी किलो कुखुराको मासु।
खराब खराब परिहाल्छ मासु नसकेको।
चैट चैट चैट।
आमा नाच्ने बित्तिकै मासु चाहियो।
होइन, मिलाएको त गीत छ त।
यस्तो चाहिँ छोरा जन्मिनुभन्दा चाहिँ आमा हिँडेर मासु खाने।
तपाईँ कुखुरा मासु थोरै खानुहुन्छ र?
हेर त दाउ, यो बुढी कहिले हिँड्छ र मासु खाउला भन्ने भएको छ।
जे पाए त्यही नभन्नु न छ्या त्यस्तो।
कति खानुपर्छ है मासु,
दाढी ब्लक एनपी मासु नखाउ।
कति रुच्छ है त मासु गर्मीमा।
त्यही त कति खाएको हौ, कति
उसलाई खाना मुला छोडो भनेर अर्कालाई खाना बनाउने। जसले खान्छ मासु त्यसले पाउँछ माया गर्ने सासु, अझै माया पनि पाउँछ अरे। त्यही भएर खानुपर्छ मासु, होइन गाइज? मम्मीको चाहिँ पुरा तयारी चल्दैछ जानलाई। खसी ल्याएको छौँ हामीले, तपाईँले अस्ति अगाडिको भिडियो पनि हेर्नुभयो होला होइन। अनि खसीलाई ल्याएर चाहिँ अनि हामीले बन्दोबस्त गरेको छौँ यहाँनिर। देखाउँछु तपाईँहरूलाई यहाँनिर। ए पुकुले पुकुले हेर्नु न, ऊ अर्को हाँस्दैछ उहाँ छन्। आम्मामो गाइज, यो भाले पोथी छ, एडप्ट गर्ने मान्छे चाहिएको छ यहाँ। आम्मो यहाँ ए आइज, एउटा यहाँ छ, एउटा यहाँ छ। सोल्टीहरू यहाँ घाँस चुन्डाइदिएको छौँ। रात यहाँ बस्छ तिनीहरू, अझ त्यहाँ बस्छन्। तिनीहरूलाई पानी खाने यो सकिसकेको छन् पानी पनि अहिले भरिदिन्छु, धेरै पानी दिनु हुँदैन। ऊ अर्को हाँसै हाँसै छ, क्यामेरा ल्याएर देख्नु हुँदैन, हाँसिहाल्छ गरेर। अरू एडप्ट गर्नुहुन्छ भने कोही आउन सक्नुहुन्छ। भाले पोथी नै अन्डा पार्दै गरेको पोथी पनि छ होइन। एकदम भाले दिइहाल्छ 1000 रुपियाँमा। लगभग
के हो फेरि?
1 किलो क्रस नै छ, एकदमै जेन्युन लोकल भाले, ब्ल्याक खुट्टाको साथमा पोथी छ एउटा भाले पोथी लान सक्नुहुन्छ। खसी चाहिँ मम्मीले मार्नुहुन्छ। अनि मम्मीको तयारी भइरहेको छ जाने। सोबिना चाहिँ यहाँ गर्मी भएर फ्यान छोड्दिनन्, म मात्र हेरौँ न हालत कस्तो, पसिनै पसिना, पुरै हालत खराब भएको छ। अब घरको सबै अभिभावक आफ्नो हातमा आउँछ।
अहिले बेकरी चाहिँ कुलरमा सुताउँछु भन्नुहुन्थ्यो, फ्यानमा सुताउनु भएको
के अरे के अरे
कुलरमा सुताउनु
बेकरी चाहिँ कुलरमा सुताउँछु भन्नुहुन्थ्यो, यहाँ फ्यानको हावामा सुत्नु परेको छ अहिले।
कुलर ए बुहारी,
यहाँ मेरो एउटा गीत छ नि, मेरो भैँसी पालिरहेको छ मान्छेहरूले, मेरो भैँसी
कुलर पनि यही मेरो, पङ्खा पनि यही मेरो,
तर कुलरले त चिसो फाल्छ नि अझै।
गर्मी हुन्छ सुत्छौ।
पानी हाल्नुपर्छ नि त्यो, पुरा सुत्नु हुँदैन स्वास्थ्यलाई एकदम।
अनि एकपट्टिबाट सुत्दै गयो, एकपट्टिबाट भिजिसकेको छ यता।
मै तिन बार नाटेछ छोड्छ।
यो हिङ हतार भइसक्यो मम्मीको।
अँ बाहिर निक्ले, यहाँ लुगा लाउँछु।
ल खर्च दिनुपर्छ
पुरै 5-5 नोट छ र।
राम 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 राम।
मम्मी, पैसा छप्पा आयो,
नोट ल्याउन है।
नोट अब भएको नोट दिनु नभएको कहाँ नोट दिनु, दोकानमा चाहिने खुजुरा खुजुरा हो, कति दिँदाखेरि हुन्छ
छे यस्तो बोक्नै कति
साउनी मान्छेले बोक्ने नि यस्तै हो।
है, कति दिँदाखेरि हुन्छ,
खै अब विचार गर्न है, झापा पुगेर आउने हो।
त्यो पनि एउटा आफ्नै
भोलि फर्किँदा केरा र अङ्गुर ल्याउने पनि दिनु,
त्यही त।
यहाँ केही छैन।
पुग्छ होला।
के थाहा मलाई, म झापा गएको छु र थोडी न।
ल
त्यो 5-5 दिनु हो त तपाईँलाई सजिलो हुन्छ।
त्यति खर्च पर हुन्छ नि।
केरा र स्याउ, के अरे स्याउ चाहिँ नल्याउनु, केरा र अङ्गुर चाहिँ लिएर आउनु आधी आधी किलो भोलि दिनु न।
पुग्दैन। अङ्गुर स्याउलाई नि कति पर्छ हो?
त्यो बे पछि ल्याउन है म गर छ्या।
छ्या
तैँले जान्न छस्?
ल
भोलि नै को जान्छ र, छैन नि त यहाँ।
900।
150 जानु 150 आउन
अँ लु लु पुर्याइदिए त 150मा।
कति?
300 रुपियाँ भाडा, 3 दुना 600, आउजाइ 600 रुपियाँ, अनि माथि 100 रुपियाँ लिन्छ 700।
700 आउँदा 800।
अनि फेरि फर्केर आउनु पर्यो 800, अनि यता आउनु पर्यो फेरि।
1000
अब यहाँ त मलाई चाहियो नि त मम्मी।
बात करती है।
800 भयो 1500, त्यहाँ 1000 चाहिँ 2500 भइगयो भन्नु भन्नु त।
हो नि। ल आशिकै लागोस्, छैन भन्नुभन्दा आशिकै लागेको राम्रो होइन सुदिन। म हुँदा माग्थेँ, म टुइँ टुइँ हिँड्थेँ थोरै थोरै।
अनि यो त्यत्रो वनसम्म छोडिदिनु न, यो त घाममा हिँड्दै हिँड्दै जानुहुन्छ।
म छोडिदिन्छु, हुन्छ नि त्यति होइन मम्मी?
हुनु पर्यो।
त्यही त, यसो पुर्याउनु न अब के गर्नु, यस्तै हो, गाह्रो छ, साह्रो अप्ठ्यारो।
ल तेरो राम्रो जतन जगडा गर,
अब त्यो काम आएको छ भाइ ड्युटी, म हिँडेँ भनौँ न।
तैँले दोकान सम्हाल्नु, बुहारीले खसी हेर्नु, म बुढी हिँडेँ अब घुम्न।
भात कसले पकाउनु खसीले
भात रेडी छ बेलुकालाई।
चार्जर हाल्नु न फेरि।
ल ल ल ल ल ल दिन्छु भयो नि, बस्नु भयो नि त।
हालेँ।
ओके गाइज, अब चाहिँ मम्मीलाई पुऱ्याउनलाई जाँदैछु रोडसम्म होइन, किन घाम धेरै छ नि त, गर्मी धेरै छ, अनि त्यही भएर पुर्याउनु पर्छ। ओके उत्रिनु मम्मी, अब एकछिन पर्खिन पऱ्यो नि होइन।
पऱ्यो
ल अब राम्रोसँग जानु, के भन्नु।
गइहाल्यो।
त्यसले रोकेन नि त, रोकेको भए चाहिँ छुट्टै गइहाल्ने रहेछ। आउँछ होला, एउटा बस आए पनि हुन्थ्यो, बस आयो भने त छिट्टै फुत्तै उहीँसम्म पुग्नुहुन्थ्यो। गाई चाहिँ अहिले चाहिँ मम्मीलाई छोड्न यहाँ रोडसम्म आएको छु होइन, यहाँबाट मम्मी जानुहुन्छ अगाडि। कस्तो महसुस भइरहेको छ यसो घुम्न पाउँदा? ल मम्मी बाई,
ल बाई बाई।
सिट छ यसमा, फोन गर्नु है पुगेर। कोसी विक्रम यता प्राले ल बाई ल। ओके गाइज, मम्मी जानुभयो, अब म पनि जान्छु। ओके गाइज, मम्मी पनि जानुभयो होइन, म पनि जान्छु घरतर्फ। लास्टै गर्मी छ यार कसम, यस्तो गर्मी छ अहिले नै भने झन् साउन भदौमा हालत के होला। पानी पऱ्यो भने त अलिक ठिकै ठिकै हुन्छ, पानी परेन भने त बिजोग रमाइलो हुन्छ। ओके गाइज, फाइनली यतिखेर चाहिँ म आइसकेको छु घर। ओ घाम पोल्या ढाड है। फाइनली गाइज घर आइसक्यो दारी प्रो। आइए आपका इन्तजार था। के खोज्दैछ तिनीहरूले त्यहाँ? आइज
किन किन छ्या, हिँड्दै हिँड्दैन, किन यस्तो भएको होला नि?
तिमी अगाडि आऊ न।
आइज।
नोकरी पानी खा, पानी खा, पानी खा।
ओइ आइज न आफै। पानी खा। पानी भन्ने कुरो यिनीहरूले खाँदै खाँदैनन्। खा, छोक्री खा।
खान्छ
पानी पनि तातो होला कि नि?
अहिले आएर खान्छन् होला।
अँ
गाई चाहिँ यस्तै छ है, अब लिएर गइन्।
लिएर गइन् होइन, यहाँ आउनु अब। ला त्यो आमाले किन त्यस्तो बाल्न बुझेन? यतै बाँधिदिउँ ल,
हुन्छ,
यतै बाँधिदिँदा हुन्छ भन्नुभएको थियो नि।
यति बान्ने हो। सर गाई कस्तो भने ऊ त्यहाँनिर बिहेको त ढुङढुङ गर्दैछ।
कराउँदैछ नि। होइन, आकाशले करायो।
यो
कसै खसी नहिँड्नु,
गाइज लास्टै लास्टै गर्मी छ है, हेर्नु न पसिनाले हालत खराब। पानपराग
गुनै गुरै छ। मैले बाँधेको थिएँ।
भरे आउँदाखेरि खसी फुसेर कहाँ पुग्ने अनि
ल लाउनु किलो ढुङ्गा खै त।
कहाँनिर काटिदिनु?
ऊ त्यहाँनिर,
हँ
ऊ त्यहाँ जानु न तल।
तल
अलि उता, अलि उता हो, त्यही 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 त्यही
यहाँ निकालिहाल्छ होला नि,
हेर्दै गर्नुपर्छ। ठोकिँदैन कि हिजो मम्मीले त त्यो ढुङ्गाले ठोक्नु भएको थियो।
ढुङ्गा लिएर आउँछु। पकड ठोक्ने
धेरै तल नपुऱ्याउनु न, फेरि भरे अहिले फेरि एकछिनमा सार्नुपर्छ, गाह्रो हुन्छ।
ल
भयो भयो,
यसको।
यसलाई यहाँ बाँधेकै छैन।
ओइ जय बजरङ्ग बली। बाँडा पट्टापट्ट।
अब यो खसी हेरिरहनु पर्छ तर फुस्क्यो भने मार्नु। त्यो हजुरआमाले के बिना धुनी बाल्नु हो नि, लाउनु त त्यसलाई उयोलाई उहीँ तल मुनिपट्टि बाह्र गर्दा नि हुन्थ्यो। उता अलि तलै तलै लगेर माथि गयो भने बाइक साइक हिँड्छ, गाह्रो हुन्छ।
ओइ आइज
अलि उता है अल्झिन्छ, अलि पर अलि पर, अँ अलि बिचमा गाड्नु भएको भए नि हुन्थ्यो नि त।
यता
घाँस छ त है, कस्तो नचरेको अहिले आज, किन भोकाका रहेन रहेछन् कि।
खाइरहेको अन्त यो त के खानु पर्यो, टन्टन खाइरहेको
बरु यहाँ हावा छ अलिअलि।
यहाँ मुखमा।
तपाईँ त त्यहाँ घाममा जानुभयो, यता माथि आएर बस्नु न, चित्त छ।
गाई चाहिँ यस्तै छ है हाम्रो, खसी चर्दैछन् त्यहाँनिर, हामी यहाँ छौँ। लास्टै गर्मी बढेको छ तराईमा अहिले, झन् के हुन्छ होला अलिक पछाडि है।